दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। न्यायाधीश नीतिश राईलाई नै मुद्दा हाले युवराज सफलले। रासोपा सभापति लामिछाने भोलि आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने तयारी। आज 303औं पृथ्वी जयन्ती। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शालिगमा माल्यार्पण अर्पण, यसबारेमा विशेष जानकारी। कस्तो छ पृथ्वीनारायण शाहको ससुराली घर, आजको समाचारमा यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहप्रति उच्च सम्मान व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो धारणा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रचण्ड सम्मानले गरे माल्यार्पण अर्पण, यसबारेमा पनि जानकारी। रवि लामिछानेका कारण सत्तारूढ गठबन्धन ढल्दै, यसबारेमा पनि जानकारी। रवि लामिछाने, प्रचण्ड, देउबा, राप्रपा लगायतका नेताहरू सहितको नयाँ सरकार गठनको तयारी, ओली सरकारको पत्ता साफ हुने दाबी, यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस अवसरमा सिंहदरबारको मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। प्रमुख प्रशासनिक भवन सिंहदरबारको पश्चिम मूल गेट स्थित पृथ्वीनारायण शाहको शालिग रहेको स्थानमा आयोजित कार्यक्रममा नेपाली सेनाले सम्मान गारद अर्पण गरेको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन शुभकामना व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत पूर्व राजा पृथ्वीनारायणको शाहको तस्विरमा माल्यार्पण गरेकी छन् र सबैलाई पृथ्वीनारायण शाहको जन्म जयन्तीको शुभकामना समेत टक्राएकी छन्। दर्शक महानुभाव, त्यसैगरी धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जवाफी पत्र पठाएका छन्। उनी विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण र सुम्नीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियार दुरुपयोग तथा अनियमितता गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। सोही विषयमा मेयर हर्क साम्पाङले हिजो शुक्रबार जवाफी पत्र पठाएका थिए। साम्पाङले पठाएको पत्रमा ऐन विपरीत कुनै पनि किसिमको काम नगरिएको दावी गरिएको छ। यो पार्क कुनै बजेटको योजना नभएर जनताको श्रमप्रतिको सम्मान र श्रमदान अनि योगदानको इतिहास हो। बजेटको काम नभएकाले सार्वजनिक खरिद गर्न नपरेको जानकारी गराउँछु। जे गर्दैछन् जनताले आफ्नै खर्चले गर्दैछन्, उनले पत्रमा भनेका छन्। सरकारी पैसा प्रयोग भएको छैन, दाताले खाना खानु भनेर दिएको पैसाको खाना खाएको कुरा सरकारले खोज्नुहुन्न। नेताहरूले विदेश भ्रमणमा कति खाए, कार्यकर्ताले सभा सम्मेलनमा कति खाए, राज्यको कोष कसरी दुरुपयोग भएर हुँदैछ त्यसतर्फ ध्यान दिन उचित रहेको हर्क साम्पाङले बताएका छन्। पछिल्लो समयमा हर्क साम्पाङ विवादित भइरहँदा यस्तो स्टाटस अथवा यस्तो विज्ञप्ति उनले अख्तियार दुरुपयोग आयोगलाई पठाएका छन्, जसले गर्दा धरानका हर्क मेयर साम्पाङको पक्षमा यतिखेर धरानवासीहरू एकताबद्ध भएर लागि परेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी तीनवटा अध्यादेश ल्याउने भएको छ। गैराती अबेर प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले तीनवटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको हो। विपक्षी दलहरूले संघीय संसदको अधिवेशन बोलाउन माग गरिरहेका बेला सरकारले पनि अध्यादेश सिफारिस गरेको छ। अध्यादेश ल्याउनु अघि शुक्रबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओली कानुन मन्त्री अजय चौरासीलाई लिएर राष्ट्रपति निवास शीतल निवास पुगेका थिए। राष्ट्रपतिले अध्यादेश स्वीकृति गर्ने आश्वासन दिएपछि राति अबेर मन्त्री परिषद बैठक बसेर सिफारिस गरिएको हो। गत भदौ 31 गते संघीय संसदको बर्खे अधिवेशन अन्त्य भएको थियो। त्यसयता 4 महिना बितिसक्दा पनि संसदको हिउँदे अधिवेशन आह्वान नगरी अध्यादेशबाट कानुन बनाउन थालेपछि सरकारको आलोचना हुन थालेको छ। केपी शर्मा ओलीले मनलाग्दी गर्न थालेपछि विपक्षी दलका नेताहरू समेत आक्रोशित भएका छन्। नेपाली काङ्ग्रेसभित्र पनि ओलीको आलोचना हुन थालेको छ, जसले गर्दा ओली सरकार भत्ताभुङ्गको अवस्थामा पुगेको छ। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको तानाशाही प्रवृत्तिले काङ्ग्रेस मात्र होइन, विपक्षी दल नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टी समेत सशङ्कित बनेको छ, जसले गर्दा ओली सरकारको आयु छोटिएको हो। यसले ठूलो घात र ठूलो द्वन्द्व निम्ताउने विश्लेषण गरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश बदर गर्न माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय उच्च अदालत जाने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार रवि सहित 7 जना प्रतिवादीलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। उक्त निर्णय बेरितको भएकाले उच्च अदालतमा पुनरावेदन जाने तयारी रहेको सहायक जिल्ला न्यायाधीश वक्ता विपिन राज तिवारीले बताए। जिल्ला अदालतबाट बेरितको आदेश आयो, थुनामा पठाउनु पर्ने प्रतिवादीलाई छाडियो। जो कोही भए पनि 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा पठाउनु पर्ने हुन्छ। जिल्ला अदालतको आदेश बदर गरी पाऊँ भनेर हामी उच्च अदालत जान्छौँ, उनले भनेका छन्। यसरी उच्च अदालतमा पुनरावेदन जाने हदम्याद हुँदा मुद्दा रहेसम्म रहने उनले बताएका छन्। सरकारी वकिलको कार्यालयले निवेदन तयार पारेर 1-2 हप्ताभित्रै उच्च अदालत जाने तयारी गरेको उनले जानकारी दिए। हामी जिल्ला अदालतको आदेश अध्ययन गरेर 1 हप्ता 15 दिनभित्र प्रतिवादीलाई थुनामा राख्ने माग गरेर उच्च अदालतमा निवेदन दिन्छौँ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत अपचलन गरेको मुद्दा उनीहरूमाथि छ। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको पूरक अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई, सहकारी संस्थापक मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ धरोटीमा छुटेका थिए। बिहिबार जिल्ला अदालतले लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, खनाललाई 15 लाख, पछाईलाई 37 लाख, आरती र मिनालाई 5-5 लाख र कृष्णलाई 1 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएको थियो। आदेशमा उनीहरू तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख गरिएको छ। उनीहरू विरुद्ध लगाइएको अभियोग पत्रमा सहकारी ठगीतर्फ लामिछानेलाई 3,37,65,000, छविलाल जोशीलाई 5,26,65,000, मिना, आरती र कृष्णलाई सहकारीका तत्कालीन सञ्चालकहरू ज्ञानबहादुर बमजम, जीबी राई लगायतको समूह समेत जोडेर 53 लाख रुपियाँ बिगोमा प्रतिवादी बनाइएको छ। उनीहरूलाई धरोटीमा रिहा गर्ने आदेश आउँदा अभियोग पत्रमा उल्लेख गरिएको बिगो रकमभन्दा निकै कम धरोटी मागेको पनि सरकारी वकिलको कार्यालयले जनाएको छ। तत्काल प्राप्त प्रमाणका आधारमा धरोटी रकम पनि निकै कम देखियो। प्रमाण लिएर नै उच्च अदालत जाने हो, सहायक जिल्ला न्यायाधीश वक्ता तिवारीले भनेका छन्। जायरवाला सहकारी पीडित पनि जिल्ला अदालतले बिहिबार दिएको आदेशप्रति सन्तुष्ट छैनन्। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले प्रतिवादीहरूले आफूले गल्ती गरेको महसुस नगरेको र सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको स्वीकार नगर्दाको अवस्थामा पनि अदालतबाट उक्त आदेश आएको भन्दै असन्तुष्ट पोखेका छन्। उनीहरूको सहकारीबाट पैसा लगेको कुरा अदालतको आदेशमा देखिन्छ, तर गल्ती भएछ भनेर महसुस गरेका छैनन्। हाम्रो बचत फिर्ता आउने गरी आदेश आउने हाम्रो अपेक्षा थियो, तर अदालतको आदेशले हामीलाई निराश बनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई धरोटीमा रिहाको आदेश दिने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई विरुद्ध उजुरी परेको छ। न्यायाधीश राई विरुद्ध युवराज सफलले न्याय परिषदमा उजुरी दिएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश कुमार राईले तथ्य, प्रमाण, कानुन, नजिर, घटना विवरण सहकारी पीडितको समस्यालाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको डर भावी दिनमा आफूलाई आफ्नो करियरमा पर्न सक्ने असरका साथै रवि लामिछानेको पक्षमा भइरहेको अराजक भिड एवं आन्दोलन, रवि लामिछानेका कानुन व्यवसायीबाट पाएको धम्की, सहकारी ठगीमा संलग्न भएर पनि इन्कारी बयान दिने रवि लामिछाने लगायतको झुटो बयानलाई आधार मानी बिगो रकमको तुलनामा न्यून रकम धरोटी राख्न लगाई धरोटीमा छोड्ने आदेश देखिन्छ, सफलले उजुरीमा लेखेका छन्। साथै न्यायाधीश नीतिश राईले हजारौं सहकारी पीडितको दयनीय अवस्था भन्दा पनि रवि लामिछाने लगायत पीडितहरूको आँखामा आएको आँसुलाई मूल्यवान ठानी प्रतिवादीहरूलाई न्याय दिने र पीडितहरूलाई अन्याय दिने काम गरेको देखिन्छ। साथै रवि लामिछानेको हकमा निजलाई निर्दोष हो भनी भनिएको छैन, पुरा दोषी हो वा होइन पनि भनिएको छैन, तर 814वटा चेक काटेको कुरा, सहकारीबाट पैसा लगेको कुरा पनि अनि पैसा बुझाएको कुरालाई पनि न्यायाधीशले स्वीकार गरेको देखिन्छ। यतिका तथ्य हुँदाहुँदै, प्रमाण हुँदाहुँदै निज पक्ष विपक्षीहरूलाई न्यून रकम धरोटीमा छोड्नुको कारण न्यायाधीशको अयोग्यता, केटाकेटीपन, भिड एवं अराजक जत्थाको प्रभावमा परी डराएको वा आर्थिक चलखेलको कारण यस्तो आदेश दिएको हो। यस बारेमा गम्भीर ढङ्गले न्यायाधीशको भूमिका र चरित्रमाथि समेत गम्भीर अनुसन्धान गर्नुपर्ने देखिन्छ। उनले अगाडि लेखेका छन्, अन्तत सूर्यदर्शन सहकारी प्रकरणको सवालमा विगतको नजिर अभ्यास पीडितको न्याय लगतको ख्यालमा हचुवाको भरमा निर्णय गरेको बताएका छन्।